त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ भाइ दिगपाल पङ्गेनी। भाइलाई मञ्चमा आमन्त्रण गर्दछु, दिगपाल पङ्गेनी। यसै गरी कविता वाचन प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी प्रतिज्ञा भट्टराई। कृपया मञ्चमा आउनुहोला। बहिनी प्रतिज्ञा भट्टराई, उहाँको अभिभावक देखिरहेको छु, क्लबका सदस्य मेम्बर पनि हुनुहुन्छ देवराज भट्टराईजी, कृपया उहाँलाई ह्यान्डओभर गरिदिनु होला। ताली, कृपया जोरदार ताली सम्मान गरौँ।
के प्रतियोगिता आएछ?
कविता।
यसै गरी आजको कविता वाचन प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भाइ दिवस गैरे। दिवस गैरे भाइलाई हार्दिक बधाई। मञ्चमा आउनुहोला। अत्यन्त मिठो कविता, धन्यवाद।
दोबारा सुन्ने कि?
सङ्कल्प देवकोटा कविता वाचनका लागि हामीसँग टाइम छोटो छ, कृपया छिटो आउनुहोला।
प्रथम कवितालाई वान स्वर भन्ने कुरा आयो है।
आसन ग्रहणका लागि हाम्रा पूर्व जनप्रतिनिधि वार्ड अध्यक्षजी हुनुहुन्छ आदरणीय दाजी शङ्कर भक्त भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल भने
मेरो कविताको शीर्षक छ चाडपर्व। जात धर्म वेशभूषा चाड अनेक थरी, मनाउँछौ रमाई रमाई हाम्रै वरिपरि। आफन्त र नाता गोटा भेटाउँछन् सधैँ, चाड पर्व संस्कृति हो मनमा राखौँ सबै। चाड पर्व संस्कृति हो मनमा राखौँ सबै। दसैँ तिहार ठुला चाड मनाउँछन् हिन्दू, लोसार ईद क्रिसमस मान्छन् अरू बन्धु। लोसार ईद क्रिसमस मान्छन् अरू बन्धु। टडक भडक नगरौँ है मनाउन चाड, टडक भडक नगरौँ है मनाउन चाड। घाँटी हेरी निल्नुपर्छ सधैँभरि हाड, घाँटी हेरी निल्नुपर्छ सधैँभरि हाड। देशभित्र देश बाहिर सारा जगतभरि, छरिएका सन्तान हामी आउँछौँ चाडमा फेरि। छरिएका सन्तान हामी आउँछौँ चाडमा फेरि। आफ्नो धर्म संस्कृतिलाई मानौ चाडको खम्बा, रोटे पिङ र देउसी भैलो खेल्छौँ खाँदै अम्बा। रोटे पिङ र देउसी भैलो खेल्छौँ खाँदै अम्बा। दुर्गा काली सरस्वती लक्ष्मी र गौरी, कुर्छन् बाटो बाबा आमा टेकाउँदै लौरी। कुर्छन् बाटो बाबा आमा टेकाउँदै लौरी। डेउडा छड माघी फागु, डेउडा छड माघी फागु हुन् चाडकै संज्ञा। फर्की आउँ जहाँ गए गरौँ है प्रतिज्ञा। फर्की आउँ जहाँ गए गरौँ है प्रतिज्ञा। आशिष लिने दिने गरौँ मान्ने अरूबाट, राम्रो कामको सुरु गरौँ सधैँ आफूबाट। राम्रो कामको सुरु गरौँ सधैँ आफूबाट। धारा कुवा सफा राखी पिउँछौँ स्वच्छ पानी, सदाभाव र मेलमिलापले बढाउँछौँ हामी। सद्भाव र मेलमिलाप बढाउँछौँ हामी। धन्यवाद।
अत्यन्त मिठो कविता चाड प्रसङ्ग राखेर लेख्नु भएको थियो भाइ, प्रस्तुत गरेर जानुभयो भाइ सङ्कल्प देवकोटा।
छोरो भन, आफ्नो छोरो होइन भाइ भन्छ।
प्रथम कविता वाचनको लागि अनुरोध आएको छ, कृपया भाइ दिवस गैरे मञ्चमा आउनुहोला।
ल कविता वाचन गर फड्का। बत्रा बाको नाति हो।
फेरि पनि नमस्ते सबैलाई। मेरो कविताको शीर्षक रहेको थियो मलाई शोक परेको छ। यसपालि मेरो शरीर केवल थरथराएको छैन, यसपालि मेरो शरीर केवल थरथराएको छैन, रगत उम्लिरहेको छ। आशा, आँसु, क्रान्ति, विद्रोहले घाउमा नुनचुक थपिरहेको छ। कसैले मच्चाइरहेका छन्, कसैले मलाई मच्चाइरहेका छन् वा म आफै मच्चिरहेको छु। कसैले मच्चाइरहेका छन् वा म आफै मच्चिरहेको छु। तरङ्ग ठुलो पैदा भइरहेको छ। आफ्नैले आफ्नो जीवनलाई समर्पित गरिदिएका छन्। मानव प्राण आहुतिको कुनै मूल्य छैन। मानव प्राण आहुतिको कुनै मूल्य छैन। बिहान आमाले आफैले पकाएर खुवाएको छोरा, बिहान आमाले आफैले पकाएर खुवाएको छोरा बेलुका फर्किन्छ भनेर कुर्न पाउनु कि नपाउनु? कस्तो ठाउँमा बाँचिरहेका छौँ हामी, कस्तो ठाउँमा बाँचिरहेका छौँ हामी, जहाँ जीवनको कुनै मूल्य छैन, जहाँ परिवर्तनको भ्रूण गर्भमा नै तुहाइन्छ, जहाँ आमा रुँदा देश रोएको देखिँदैन, जहाँ आफ्नै जल्दा देश हाँस्छ, जहाँ अभिभावकको अभिभारा बोकेकाहरू नै अपराधका लागि उद्धत हुन्छन्, जहाँ अभिभावकको अभिभारा बोकेकाहरू नै अपराधका लागि उद्धत हुन्छन्, जहाँ चिन्तन चिता हुन्छ। त्यसैले त मलाई शोक परेको छ। कसैको अस्तित्व अझै जलि नै रहेको छ, उसलाई निभाउँछ कसले? कसैको अस्तित्व अझै जलि नै रहेको छ, उसलाई निभाउँछ कसले? कसैको अस्तित्व अझै निभि नै रहेको छ, उसलाई जलाउँछ कसले? यो तानातान, यो लुछाचुडी, यो हानाहान, यो लडीबुडी, यो लडाई आखिर के का लागि? यो तानातान, यो लुचाचुडी, यो हानाहान, यो लडीबुडी, यो लडाई आखिर के का लागि? धत त्यत्रा निर्दोष प्राणको लागि। यो क्रान्तिको आगोलाई मैले मेरो आँसुको तरलताले निभाउन चाहेको होइन। यो क्रान्तिको आगोलाई मैले मेरो आँसुको तरलताले निभाउन चाहेको होइन, तर त्यत्तिका धेरै निर्दोष जीवनको आत्माले कसरी शान्ति पाउँछ? त्यत्तिका धेरै निर्दोष जीवनको आत्माले कसरी शान्ति पाउँछ? अनि त यसपालि मलाई शोक परेको छ। कसले भन्छ मेरा यी चिम्सा आँखामा देश रोएको देखिँदैन? कसले भन्छ मेरा यी चिम्सा आँखामा देश रोएको देखिँदैन? प्रश्न यति मात्र हो कि यी आँसुहरूले सपनाको भविष्य लेखिन्छ लेखिँदैन? प्रश्न यति मात्र हो कि यी आँसुहरूले सपनाको भविष्य लेखिन्छ कि लेखिँदैन? यसपालि मलाई मात्र होइन, समग्र देशलाई नै शोक परेको छ। यसपालि मलाई मात्र होइन, समग्र देशलाई नै शोक परेको छ। जब म देश जलेको देख्छु, म बाटोमा नदेखे झैँ गर्दै बाटो हिँड्न खोज्छु, तर जब आफ्नै टोलभित्र आगो दन्किन्छ, म आफ्नो कोठामा गएर ठुलो आवाजमा गाना बजाउन थाल्छु, ताकि मलाई आफैलाई विश्वास दिलाउन सकूँ। म रोएको केवल गाना सुनेर हो, म रोएको केवल गाना सुनेर हो। लाग्छ केही भएकै छैन, तर विवश म पत्याउनै सक्दिनँ, रमाउनै सक्दिनँ, छटपटी विस्फोट हुन्छ। आखिर विद्रोहको ज्वाला त मैभित्र बलिरहेछ, आखिर विद्रोहको ज्वाला त मैभित्र बलिरहेछ। फेरि मलाई उही बन्द कोठामा सुनेको अरुणा लामाको गीत याद आउँछ। फेरि मलाई उही बन्द कोठामा सुनेको अरुणा लामाको गीत याद आउँछ। यसपालि त मनै फाटो केले सिउने केले टाल्ने, यसपालि त मनै फाटो केले सिउने केले टाल्ने। त्यसैले मलाई शोक परेको छ, हो मलाई साँच्चै शोक परेको छ, मलाई शोक परेको छ, मलाई शोक परेको छ, मलाई शोक परेको छ, शोक परेको छ, शोक परेको छ। हस्, धन्यवाद।
मलाई शोक परेको छ। छिमेकीले छलाङ मारे तिमी उल्टो पथमा, बुद्धिको बिर्को खुल्छ कहिले सुमार्गमा लम्कन। यति मात्रै मैले छुट्याएँ। अब हामी सम्मान कार्यक्रममा अगाडि बढाउँदैछौँ। हामीले चाहेर पनि नचाहेर पनि हाम्रो चाहनामा सबै कुरा हुँदो रहेनछ। कोही कहिल्यै मर्दैन, कोही दिनै दिन मरिरहेको हुन्छ। कोही कहिल्यै मर्दैन, कोही सधैँ दिन दिनै मरिरहेको हुन्छ। संसार यस्तो हुन्छ। हुन त यो आफ्नो आफ्नो इन्टरप्रिटेसन कुरा पनि हो। कसैलाई त्यही कुरा मन पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। श्रद्धेय गुरु हरि पङ्गेनीजी, हामी माझ हुनुहुन्न। हामी उहाँको सम्झनामा अब हामी केवल शब्दले मात्रै उहाँलाई सम्झिन सक्छौँ। उहाँको भाव बुझेर काम गर्न सक्यौँ भने अझै राम्रो होला। आज हाम्रो क्लबको साधारण सभामा सम्मान कार्यक्रम पनि छ। यसै सन्दर्भमा चापाकोट नगरपालिकाका शैक्षिक, राजनीतिक, सामाजिक धरोहर हाम्रा नक्षत्र आँखाका नानी हरि पङ्गेनीजी स्वर्गवास भइसक्नु भएको छ। उहाँप्रति समर्पण गर्दै, सम्मान गर्दै आदरणीय दिदीलाई म मञ्चमा अगाडि आउन, कुर्सीमा अगाडि आउन अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। हामी स्वर्गीय हरि पङ्गेनी यस क्लबका पूर्व अध्यक्ष हुनुहुन्छ। म सम्मान पत्र पढेर सुनाउन चाहन्छु। सम्मान गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिजीलाई दोसल्ला ओढाएर सम्मानका लागि अनुरोध गर्दछु। फ्रेम हस्तान्तरण गरेर साथै टिका लगाउनको लागि श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, क्लबका अध्यक्षज्यूलाई। म सम्मान पत्र पढ्न चाहन्छु। स्वर्गीय हरि पङ्गेनीजी, चापाकोट नपा 9 निर्दिम स्याङ्जा, श्री जनसेवा क्लब चापाकोट नपा 9 स्याङ्जा। सम्मान पत्र। स्याङ्जा जिल्लाका विभिन्न विद्यालयमा लामो समय शिक्षण गरी निमित्त वर्णको मुखमा आएर सामाजिक सेवामा समर्पित हुन्छु भने शैक्षिक अवकाश लिई सामाजिक सेवामा लाग्नुभएका आदरणीय गुरुले 2038 सालमा जनसेवा क्लबको माध्यमबाट सामाजिक विकृति विसङ्गति हटाउनुका साथै गंगलाल माविबाट उत्पादित विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम, गण्डकी ग्रामीण सामुदायिक अस्पताल, विद्यालय व्यवस्थापन समिति, चापाकोट टार सिँचाइ आयोजना लगायत विभिन्न सङ्घ संस्थाको अध्यक्ष पदमा रहेर पूर्व जनप्रतिनिधि पनि हुनुहुन्थ्यो उहाँ। विभिन्न संस्थाको अध्यक्ष पदमा रहेर लामो समयसम्म जनसेवा क्लबको नेतृत्व लिई क्लबको संस्थापक भई सेवा गर्नुभएको र चापाकोट लगायत स्याङ्जा जिल्लाको समग्र विकासमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो सम्मान प्रदान गरिएको छ। वैदिक सनातन हिन्दू धर्मको मान्यता अनुसार आदरणीय गुरुको आत्माले शान्ति पाओस्, स्वर्गमा बास मिलोस्, यही कामना गर्दछौँ। सचिव पुष्पराज देवकोटा, प्रमुख अतिथि सुनिता थापा, गण्डकी प्रदेश सांसद, अध्यक्ष मुकुन्द प्रसाद जुठेल। यसै गरी हामी सम्मान कार्यक्रममा चापाकोट नगरपालिकाका शैक्षिक धरोहर गंगलाल माविका पूर्व लामो समय गंगलाल माविमा अध्ययन अध्यापन गराउनुभयो, प्रशासक भूमिका रहनुभयो। म यो सम्मानपत्र पढ्न चाहन्छु। सम्मानित व्यक्तित्वलाई अगाडि गएर बस्दिनका लागि हार्दिक अनुरोध गर्दछु। श्री खेमराज भट्टराईजी कृपया अगाडि जानुहोला। त्यसै गरी टिका लगाएर सम्मान गर्नका लागि श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने दोसल्ला ओढाएर सम्मान गर्नका लागि आजको कार्यक्रमका प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु। म यो पढ्न चाहे। पूर्व प्र खेमराज भट्टराई, गंगलाल मावि, चापाकोट नपा 9, सुन्तलीटार, स्याङ्जा। तपाईँले स्याङ्जा जिल्लाका विभिन्न विद्यालयमा शिक्षण गरी गंगलाल माध्यमिक विद्यालयमा केही समय शिक्षक भई 2058 सालदेखि प्रको रूपमा नियुक्त भई विद्यालयको शैक्षिक, भौतिक, आर्थिक रूपमा विद्यालयलाई उन्नतिको शिखरमा पुर्याउनुको साथै तत्कालीन समयको केही वर्ष धेरै कठिन समय पर्न गएको र सोही समयमा चापाकोटका धेरै जनसमुदाय विस्थापित भएको अवस्थामा पनि निडर, निष्पक्ष र सबैलाई सन्तुलित अवस्थामा मिलाएर लैजान सफल चापाकोटको शैक्षिक नेतृत्वको वाहक अविच्छिन्न रूपमा प्र भई सोही पदबाट अनिवार्य अवकाश भई निवृत्त जीवन बिताइरहनुभएका तपाईँ श्री पूर्व प्रलाई तपाईँले शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँले आफूले आर्जन गरेको शैक्षिक विद्वतालाई शिक्षाको माध्यमबाट समाज निर्माणमा अझ बढी योगदानको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव पोषराज देवकोटा, प्रमुख सुनिता थापा, अध्यक्ष मुकुन्द प्रसाद जुटेल। उहाँ हाम्रो जनसेवा क्लबको विशिष्ट सदस्य पनि, विशिष्ट आजीवन सदस्य पनि हुनुहुन्छ। हार्दिक आभार, हार्दिक बधाई। यसै गरी हामीले आजको कार्यक्रमका प्रमुख व्यक्तित्व अथवा प्रमुख अतिथि सुनिता थापाज्यूलाई अभिनन्दन गर्ने कार्यक्रम पनि छ। अभिनन्दनका लागि चापाकोटकी चेली, चापाकोटको शान, अति आदरणीय व्यक्तित्व सुनिता थापा, गण्डकी प्रदेश सांसद, कृपया अगाडि कुर्सीमा गएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान मसला उडाएर अथवा टीका लगाएर सम्मान गर्नका लागि क्लबका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अध्यक्ष, उपाध्यक्ष, क्लबका सदस्यज्यूहरू देवराज भट्टराईजी देखिरहेको छु, त्यस्तै अरू सदस्यज्यूहरू सनतजी पनि देखिरहेको छु, कता हुनुहुन्छ पूर्व अध्यक्षज्यू, सम्मानका लागि, सम्मान कार्यक्रममा सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु। पढ्न चाहे अभिनन्दन पत्र सुनिता थापा, गण्डकी प्रदेश प्रदेश सभा सदस्य, पोखरा, नेपाल। सानै उमेरमा विभिन्न कारणले श्रवण शक्ति गुमाई बहिरा अपाङ्ग हुनुभएकी प्रदेश सभा सदस्य, समानुपातिक पदमा पदासीन प्रदेश सांसदज्यू, राष्ट्रिय अपाङ्ग महासंघ र राष्ट्रिय बहिरा महासंघ नेपाल गण्डकी प्रदेशको अध्यक्ष, स्याङ्जा बहिरा संघको अध्यक्ष, राष्ट्रसंघ युएन जेनेभामा अपाङ्गता जनजाति महिला तथा युवाहरूको लागि सहभागिता भई अधिकार सुनिश्चित गराउनु भएको, गण्डकी प्रदेशमा अपाङ्गता अधिकार ऐन पारित गराइरहेको तथा चापाकोटमा सुस्केरा फाउन्डेसन नेपालबाट